So guys, after long time पछि चाहिँ जस गर्मी अति बढिरहेको थियो अनि अहिले पानी परिरहेको छ, एकदम रमाइलो मौसम भइरहेको छ हैन। हेर्न सक्नुहुन्छ यस्तो मिठो पानी परेको छ चाहिँ अहिले, मा कसम अति भएको थियो गर्मी भएर चाहिँ यस पानी पऱ्यो, खुसी लाग्यो, खुसीको कुरा। सो गाइज पानी परिरहेछ, रमाइलो छ, तपाईँहरूलाई देखाउँदैछु। माछा मार्न जानु पर्यो भनेको भेटिएन। बाढी आएको छ कि भनेको नआएको रहेछ कि, पानी परेर मात्रै के गर्ने। अब यहाँ बारिस्टा पढेको बहिनीलाई चाहिँ ट्याक्क लाते बनाइदिन भन्नु पर्यो। स्वात्त लगाएर चिसो चिसो मा कफी च्वाट्ट हानिदिनु पर्यो। कान्छी के गर्दैछ? सो गाइज यस्तै छ, पानी झमझम परेछ, बाढी आयो कि भनेको आएन। ए बना त कफी खाइदियो। कान्छीले के गर्दैछ कुन्ने यहाँ? मम्मीहरू पुग्यो अरे? यो यस्तै छ। अब यहाँ बोडी देखाउँदै आउँछ है भाइ मेरो पक्का पनि। आमामामा आर्मी लेखेछ त कसम माछा। सो आज माछा मार्ने भनेर चाहिँ हन्टिङ हान्ने भनेर चाहिँ यहाँ कुलोतिर आएका छौँ, तर पानी त छैन, बाढी पनि आएको छैन है। त्यही पनि अब माछा मारौँ भनेको एउटा अल्छीले चाहिँ स्कुटी लिएर आयो यस्तो खेतको बिचको बाटोमा। सो यही हो, यस्तो त्यहाँनिर यसो झुल टाँगौँ अनि त्यसपछि माछा मारौँ भनेको। Let's see. अब जक्सन आयो, यही हो जक्सन, उयो यही हो जक्सन। ए तिनजना सट्टीमा कप्ल्याक्क पारिदिनु आएको, पानी चाहिँ छैन क्या कुलोमा।
युट्युबरलाई नि हामी युट्युबरलाई।
तेरिको चिसो ह।
यस्तरी होइन के?
के यस्तै गरी यो थाहा छ नि, सिकाउँछन् यार केटाकेटीले युट्युबरलाई। ओ my आइज छिटो, चुप हल्ला नगरिकन। यहाँ हो माछा मार्न आएको, कसले थाहा पायो खोङ्गा। सो आज यो माछा मार्ने प्लान क्यान्सल भयो, कुलोमा पानी चाहिँ नआएको रहेछ। त्यही हो, युट्युब भएपछि यस्तै हो। हामी त हेरेको हेरे, अरू केही नभए पनि अब रमाइलो गर्नु पऱ्यो क्या सिमसिमे पानीमा भनेर।